सो 5:30 AM भयो, हामी चेकआउट गर्न लागेको। हिजो आनन्दले यहाँनिर नपुगेर खाट जोडेर सुत्यौँ हामी यसरी, अनि त्यहाँ केटीहरूलाई चाहिँ डिफ्रेन्ट सुताइदियौँ। अब हामी निस्किन लागेको। अहिले मर्निङ टाइम यस्तो छ, मान्छेहरू स्टिल are getting ready, तर किचन चाहिँ बन्द छ। हामीले तातो पानी मगाएर खाएर जाने सोचेको थियौँ, तर 5:30 बजीसम्म पनि किचन बन्द हुँदो रहेछ। सो अब त्यो पनि वे भएन, माथि नै गएर खाने भन्ने प्लान छ। बहिनी के गरिरहेको, पानी भर्यौ?
सबै भइसक्यो, let's go.
ल हेर्नु बिहान बिहान यो त रेडी फर ल let's go. Okay, so हाम्रो डे 2 ट्रेक स्टार्ट्स here. हामीले होटल चेकआउट गरिसक्यौँ, होटल यहाँ छ, यस्तैमा सुतेको थियौँ। बट then राति चाहिँ गर्मी नै थियो, जाडो थिएन। It was good, मजा आएको थियो। अनि अब चाहिँ हामी बिहानै आज 5:30 बजी नै उठेर हिँडिसक्यौँ। माथि पुगेर खाना खाने, चिया खाने, यहाँ चिया पनि खाएनौँ किनकि 5:30 बजी यहाँको होटलमा पनि केही पनि खोल्दो रहेनछ। अनि बाटो यस्तो छ, भर्याङ छ सुरुमा स्टार्टिङमा। या अँध्यारो छ अहिले, स्टिल you can C खोलाको आवाज चाहिँ आइरहेछ, तर पुरै एरिया नै अँध्यारो छ। त्यहाँ पर खोला देखिरहेछ, तर I think यो क्यामेरामा केही पनि देखिरहेको छैन। ल जाऊ।
पानी आइज न।
हामी बसेको ठाउँ हुम खोलाबाट चाहिँ तपाईँको गाडी साडी केही पाइँदैन। यहाँबाट चाहिँ हामीले ट्रेकिङ नै गर्नुपर्ने हुन्छ, हिँड्नु नै पर्ने हुन्छ। र गुराँसे डाँडासम्म चाहिँ तपाईँहरूको नेटवर्क पनि आउँछ एनटिसीको, र गुराँसे डाँडा पुगिसकेपछि चाहिँ त्यो पनि बन्द हुन्छ। सो हामी अहिले चाहिँ गुराँसे डाँडा भन्ने ठाउँको लागि हिँड्दैछौँ, किनकि फर्स्ट स्टेप भनेको ठाडै उकालो लागेर गुराँसे डाँडासम्म पुग्नु हो। यो भने गुराँसे डाँडा जाँदै गर्दा फर्स्ट टाइम आउने यो पुल हो, एउटा झोलुङ्गे पुल छ जुन एकदमै सुन्दर छ। यहाँ धेरैले भिडियो र टिकटक बनाएको पनि हामीले पाएका छौँ। हामी पनि यो ठाउँमा आइपुगेपछि एकदमै एक्साइटेड भयौँ, किनकि भिडियोमा देखिरहेको ठाउँ। अनि यो लक्ष्मी यानि कि बहिनीको साथीलाई चाहिँ डर लाग्ने भएर चाहिँ हामीले उसलाई तर्साउनको लागि यो झोलुङ्गे पुल हल्लाइ हल्लाइ तर्साइरहेको थियौँ, तर बहिनीले आएर लिएर गइहाल्यो, आफ्नो साथीलाई बचाकी क्या त्यसले बोकेर गइहाली। र फाइनली हामीले चाहिँ यहाँ पुगिसकेपछि एकछिन रेस्ट गर्ने र हामीसँग भएको त्यो चक्लेट बार्स र एक्सट्रिम खाने निर्णय गऱ्यौँ। हामी चाहिँ लगभग आधी घन्टा 45 मिनट हिँडेपछि यहाँनिर यो रेड के भन्छ यसलाई एक्सट्रिम र एनर्जी बारको रेस्ट लिँदैछौँ।
यसले चाहिँ एनर्जी दिन्छ नि, हामी मस्त हिँड्ने
हल्का एनर्जी बुस्ट चाहिएको छ। लास्ट थाक्दो रहेछ, म लास्ट लास्टमा हिँडिरहेको छु। जस यिनीहरू पनि सँगसँगै छु, सँगसँगै चाहिँ।
म तँसँग हिँड्छु।
अब त हिँड्न सकिन्छ कि क्या अब दिज?
सकिन्छ।
यो चाहिँ हाम्रो ट्रेकिङ गाइड दाईको ब्याग हो। हेर्नु न, ब्यागै मान्छेभन्दा ठुलो छ है, त्यही नि बोके खाजी होस्। ठ्याक्क मान्छेको हाइट हेर्नु, ब्यागको हाइट हेर्नु, ब्याग अलिकति अग्लो होला एक इन्च।
टेक्नोलोजी। तँभन्दा त अगाडि हिँडिरहेको छु है म।
अब गाइड दाई भएपछि त्यति पनि नगरे त अनि हामीले दिनमा $500 तिरेको कहाँ काम लाग्छ त नि।
$500, $5 भन्न।
ल यसरी म चाहिँ थाकेर खाँदै थिएँ एक्सट्रिम अनि रेस्ट पनि गर्दै थिएँ, तर बहिनी र भाइ चाहिँ हामी हिँड्न सक्छौँ, तपाईँहरूभन्दा अगाडि गएर बुकिङ गर्दै गर्छौँ भनेर हिँडिहालेँ।
उठ्नै सक्दिनँ त म त। त्यसो भए ब्याग।
भैँसी लड्यो है माया भिरबाट हेर, 960 माया गइहाल्यो लौखेर।
ल रेस्ट गरेको ठाउँबाट हामी हिँड्यो। अबको हाम्रो डेस्टिनेसन भनेको कहाँ हो रे?
फुतफुते झर्ना।
फुतफुते झर्ना। हामीले यहाँनिर यो एनर्जी बार र एक्सट्रिम खायौँ। हल्का एनर्जी आज जस्तो फिल भएको छ, अब त I can walk जस्तो फिल भएको छ। त्यो तपाईँहरूले चाहिँ वहीँबाट एक्सट्रिम अनि यस्तो एनर्जी बार्सहरू किनेर ल्याउनु भयो भने चाहिँ जस्ट उकालोतिर एनर्जी बुस्ट मिल्ने रहेछ होइन त।
अँ ए यो समात्ला,
ए
मलाई समात्नु होइन।
जस उहाँ चाहिँ हिँड्न नसकेर थाकेर यो टेकिरहनु भएको थियो। अब भिडियो खिच्ने बित्तिकै यो बोक यो बोक रे के, पुरा बाटो रहेछ, यो बाटो रहेछ बाटो।
अलि मलाई कमजोर देखाउन खोज्यो होला भिडियोमा, ठिकै छ। कसैलाई मलाई कमजोर देखाएर खुसी मिल्छ भने म यो लट्ठी टेक्न तयार छु। सो हामी फर्स्टमा पुग्नुपर्ने भनेको गुराँसे डाँडा भन्ने ठाउँ हो। ठाडै उकालो छ र यो रातो ब्याग बोकेर हिँड्ने मेरो अगाडि लुखुर लुखुर चाहिँ बहिनीको साथी हो है त।
बस हवा निकल गई।
चाक नपड्कान भतिज।
चाक नपड्कान भतिज।
जथाभावी फोहोर नफालिदिनु होला भने अनि त्यही फोहोर नफालिदिनु होला भनेको ठाउँमै यति धेरै फोहोर छ। सो म चाहिँ के भन्छु भने अन्नपूर्ण बेस क्याम्प आउनेहरूलाई चाहिँ खानुहोस् होइन, यसरी खानुहोस्, तर यसरी यो फोहोरहरू फाल्यो भने अब कसले सफा गर्छ त? हाम्रो यो नेचुरल रिसोर्सेस त बिग्रियो नि त। सो आफूले ल्याएको खानेकुराहरू खाइसकेपछि त्यही ब्यागमा हालेर लिएर गयो भइहाल्यो भने कति नै हुन्छ होइन। हामीले फुल खाना ल्याउँदा त ब्याग भारी हुन्छ, खाइसकेपछि त झन् हल्का हुन्छ, कचाकुचुक पार्ने ब्यागमा हाल्ने अनि उतातिर तलतिर अथवा होटलमा पुगेपछि डस्टबिनमा फालिदियो भने कति राम्रो हुन्थ्यो।
होटलमा पुगेको बेला होटलमा फालिदिने नि त।
अब हेर्नु त यो सबै बिग्रियो।
जस्तै
अन्नपूर्ण बेस क्याम्प त अब यो काठमाडौँको यो बञ्चरे डाँडा जस्तो भइसक्यो, कस्तो मजा आएन नि त।
त्यही नै यसरी फालेको छ है बाटोभरि। अब यो चाहिँ हामीले हामीलाई नै लात हाने हो के, आफ्नै मुखमा थुकाए जस्तो हुन्छ यसो गऱ्यो भने चाहिँ। So don't do it.
Gurase डाँडा हो कि Gurase डाँडा। ओह्रालो झर्दा झर्दै हामी यस्तो मजाको झर्ना देख्न सक्छौँ अगाडि, र मुनि ब्लू कलरको खोला पनि बग्दैछ। अब गुराँसे डाँडा कटिसकेपछि भने केही बेर लामो सास फेर्नको लागि हामीलाई समय मिल्छ, किनभने बाटो अब ओह्रालै ओह्रालो र प्राय सम्म बाटोहरू पनि हामीले भेट्न सकिन्छ। यस्तो खोला र छहराहरूको भ्यू हेर्दै नेचरसँग रमाउँदै हामी केही बेर आनन्दको ट्रेकिङ गर्न सकिन्छ। ल यहाँ फुतफुते झर्नामा चाहिँ चिया सिया खाजा साजा नास्ता सास्ता खाने ठाउँ छ।
जुत्ता साट साट भइसक्यो यहाँ।
दाइको कम्फर्टेबल रहेछ क्या जुत्ता।
ए त्यो लान त तेरो टाइट हो होला तँलाई, विजयलाई त्यो ठिक्क हुन्छ, त्यो सानो छ नि त त्यसको खुट्टा।
अनि दाइले फेरि ठिक हुन्छ नि त मेरो साइज। मिलिहाल्यो नि कुरा।
लगभग 1 घन्टा 15 मिनट हिँडेपछि हामी यहाँ फुतफुते झर्नामा आइसकेको छौँ। यहाँ चाहिँ चिया सिया खाने ठाउँ रहेछ। जस ब्रेकफास्ट गर्नलाई यहीँ आउँदा हुन्छ बिहान उठेर, किनकि मुनि हाम्रो हुमखोलामा त खुल्दैन नि त बिहान किचन। सो डाइरेक्ट त्यहाँबाट हिँड्ने अनि यहाँ आएर चिया सिया अब तातो पानी सानी खाएर रेस्ट गरेर हिँड्दाखेरि चाहिँ बेस्ट हुने रहेछ। लक्ष्मी, ए लक्ष्मी, लक्ष्मी, बहिनीको साथीले हेर्दै हेर्दिनँ त यार, जङ्गलतिर यसो पट्याइदिउँ भनेको। पैसा नै आइस हुँदो रहेछ कि, कक्रेको टाइपको भयो क्या।
ल सब जमेछ त।
सो पैसा पनि कक्रेर यस्तो हुँदो रहेछ, लाइक क्रिक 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 हुँदो रहेछ। ल हामी चाहिँ यहाँ के अरे यो फुतफुते झर्नाबाट हिँडेको। अब यहाँबाट 1 किलोमिटर माथि सदी खर्क भन्ने ठाउँ छ। हाम्रो आजको प्लान भनेको चाहिँ अब बुस्कट मेलामा गएर बस्ने हो, अनि त्यहाँ पनि बाहिरै सुत्नु पऱ्यो भने सकेसम्म बेस क्याम्पसम्म पुग्ने भन्ने हो। तर हाम्रो जोस मात्रै हो, 8 बज्नलाई 10 मिनट बाँकी छ। सकिन्छ सकिँदैन चाहिँ I don't know. हाम्रो जोस चाहिँ माथि नै पुग्न सक्यो भने पुग्ने, नत्र बुस्केट मेलामा गएर बस्ने भन्ने प्लानिङ छ। यहाँबाट 4 किलोमिटरमा हामी बुस्केट मेला पुगिहालिन्छ। ओके, यहाँनिर राम्रो पुल छ एउटा। अब यहाँ चाहिँ अब राम्री केटी देखेपछि अब नेपाली पाइको पारा त्यही हो, यसो गफसफ लगाएर मक्ख पार्दै थिएँ बहिनीको साथीलाई। बाई बाई फुतफुते झर्ना, सी you again फर्किने बेलामा। त्यो झर्नाबाट हामी 10 मिनट माथि आइयो, अनि मेरो टोपी उसले लागिसक्यो, उसको टोपी मैले। तर खैरो जस्तो देखिरह होला, कहाँ केटाकेटी दुइटै पट्टिरह होला मसँग यतिखेरको अवस्थामा त।
एक्सचेन्ज हो खरेनी।
पटिहाल्छ नि।
के छ अनि बहिनीको साथी? बहिनी पनि रहन्छ, यसो हात समातेर हिँडौँ न।
ठिक छ बहिनीको दाइ।
सरी, यसरी हिँड्दा कस्तो होला नि त जिन्दगीमा।
ए गाह्रो बहिन
नमस्ते, way to Annapurna first north base camp 4050 meter है त। Warmly welcome to all internal and external visitor Sadi Kharka hotel and tent house. हामी लगभग 1 घन्टाको यात्रामा हो, 1 घन्टा लाग्यो फुतफुतेबाट।
कहाँबाट? आधी घन्टा
फुतफुतेबाट आधी घन्टाको यात्रामा हामी सदी खर्क आइसकेको छौँ। मान्छेहरू हिँड्न सक्नेहरू चाँडो चाँडो पुगिरहेको छन्। हाम्रो आजको डेस्टिनेसन भनेको हामी बुस्केट मेलामा गएर खाना खाने अनि सुत्ने कि नसुत्ने चाहिँ त्यहीँ गएर डिसाइड हुन्छ।
बुस्केट मेला खाना खाने अनि त्यहाँ गएर सोध्ने, त्यहाँ यदि पाइयो भने पाइयो, पाएन भने त्यहाँ पनि होलसेलमा सुत्ने भने चाहिँ माथि 5 कुण्ड तल।
हिँड्दै जाऊँ के हुन्छ
होलसेलमा सुत्ने भनेको चाहिँ बाटोमा भुइँमा ड्याङ ड्याङ लडिदिने खालको रहेछ।
ल।
अब दुःखै पाउनु छ भने दुईचोटि किन दुःख पाउने, सिधै अन्नपूर्ण बेस क्याम्प गएर दुःख पाउने, भोलि अन्नपूर्ण हेर्ने फर्किने भन्ने हाम्रो प्लान छ। र हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ बहिनीको सेक्सी साथी। सदी खर्क बजार यस्तो छ, यहाँ पनि सुत्ने व्यवस्था छ। जे होस् हामी चाहिँ आज यहाँ बसिँदैन, किनकि हामी यहाँ 9 बज्दाखेरि नै यहाँ आइसक्यौँ त, यहाँ सुत्ने त कुरै भएन। हामी त दिनभरि हिँड्ने हो नि त। अब बिहान 9 बजी नै यहाँ आएर सुत्न थाल्यो भने मान्छे बिग्रेन। यसरी टेन्ट सेन्ट बचाइदिएको रहेछ, टोइलेट सोइलेट। अब यहाँ सुत्यो भने चाहिँ यसरी है त, तपाईँहरू यहाँ सदी खर्कमा सुत्नुभयो भने यसरी बुझ, त्यहाँनिर तपाईँको त्यो फुतफुते झर्ना पर 40 मिनट 1 घन्टाको यात्रामा आइन्छ।
रक्सी हेर न रक्सी
रक्सी चाहिँ मन पर्यो तिमीलाई? के भनेको रक्सी खाने भनेको?
नखाने नखाने
नखाने? ए रक्सी भनेपछि त एक्साइटेड हुन्छ त यो।
सुशान्त ल पुलायो मेरो भिडियो।
ए भिडियो अलरेडी भइरहेछ ल होइन। ओके सो राम्रो पुल फेरि आइसकेको छ।
म हल्लाइदिन्छु ल गएर,
ल हल्लाइदिइहाल्यो, यसलाई हल्लाउनु पर्छ। के भयो, किन यहाँनिर बस्ने?
यहाँनिर बस तिमी, यहाँ बस,
यहाँबाट सुत्ने रे,
अँ
यहाँ बस तिमी, यहाँबाट म हिँड्छु त्यहाँ एक्लै। यस्तो राम्रो भिडियो ल।
म हल्लाइदिन्छु।
ए ल ल, अनि के पाउँछु मैले त्यो भिडियोहरू खिचेर? यस्तो राम्रो भिडियो आयो भने के पाउँछु मैले?
तिमीले
उता जङ्गलतिर कुनामा कोही नभए बेला के पाउँछु?
10 रुपियाँ
10 रुपियाँ?
त्यसै म हल्लाइदिउँ गएर।
हल्लाइदिए जा, लडाइदिए यसलाई, भिडियो बिगार त्यसको।
कहाँ नआउनु,
जा जा, यसले केही नदिने र यहाँ म किन राम्रो भिडियो खिच्दिने?
म यहाँ बसेको जाउँ न। कस्तो रुन लागि फेरि रुन्ची।
वा च्याट लाएर यहाँ हेर्नु न, च्याट लाएर
ए उसलाई फेरि यहीँ आउनु पर्ने रहेछ।
टिकटक स्टार हो, छोड्दैन। टिकटक स्टार हो नि फेरि, सक्दैन नि फेरि।
पुरै स्टार्ट हो
नारायणकोटको डाँडैमा
थारू
ल यहाँ मुत्ने कार्यक्रम भइरह। अब के गर्नु, दिनै पर्यो आउँछ। कस्तो मुत्यो त? मुतको कलर कस्तो थियो?
पहेँलो
पहेँलो थियो अरे, पहेँलो, पानी कम भएर होला धेरै हिँडेर।
पानी हिँडे हिँडेछ नि त, अनि त्यो पसिनाबाटै बगेकै भयो सबै पानी त।
लु ओके ओके, ल बाटोमा खोला आयो है गाइज, खोला खोला खोल्छु। अब के भन्नुहुन्छ यसलाई? अब च्याट लाएर यसलाई हामीले नागेर जानुपर्ने हुन्छ। चट्ट लाएर यहाँ चाहिँ बाटो यस्तो छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर तपाईँको यो हिलो रहेछ र यहाँ साँगुरो बाटो। बहिनीको साथीको हात समातेर हिँडाइहाल्यो, त्यसले मन कटक्का खाएको छ साथीहरू। ल त्यसले नि चान्स पायो नि त हात समाउन, सो मलाई टेन्सन भयो, टेन्सन हो गया।
तेरो हातमा लाउनु पर्छ।
अब पर्छ नि, एउटा हातमा स्टिक एउटा हातमा क्यामेरा, अनि ज्यान समाउँछस् कि के के समाउँछस्? ल ल हिँड हिँड्न हिँड्न। यो अन्त जिन्दगीमा यतिको साथी भएपछि चाहिँ बाघसँग पनि लडिन्छ सानोतिनो। लु अब त सक्छु, यतिको साथी चाहिँ चाहियो है। बाघ नै मारेर खाइदिन्छु मासु बेलुका, सिधै कुरा। पिरै पिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई।
म त जान्न होला।
आऊ के ह्यात्तेरिका आइज। माछापुच्छ्रे हो यो।
माछा पुच्छ्रे
फेरि बहिनीको साथी चाहिँ फेरि टिकटकर परी चाहिँ बाटैभरि टिकटक बनाएर हैरहन्छ, टिकटक बनाएर हैरहन्छ।
ल
ऊ मेरो त थक्कैवाला नाटक हेर्नु न त्यहाँ, राम राम कसैले सक्छ?
यतिको नक्कली केटीलाई जिस्काउन चाहिँ फेरि मजै हुन्छ है फेरि। ल यहाँ चाहिँ बुस्केट मेला 1 घन्टा 30 मिनटमा पुगिन्छ भनेर लेखेको छ। यसरी ढुङ्गा ढुङ्गामा कति टाइम लाग्छ भनेर पनि लेखिदिइराखेको रहेछ। अब 1 घन्टा 30 मिनटमा बुस्केट मेला, त्यहाँ हामीले खाना खाने सोचेका छौँ। अनि अब चाँडै पुग्यो भने त वहीँ अन्नपूर्णै पुग्नु पर्ला, हामी त चाँडै चाँडै आइरहेछौँ। अहिले अब 10 बजे भर्खरै, 10 पनि बजे छैन। अनि अब के गर्ने त नि, अनि अब 11 बजे 12 बजे पुग्यो भने 12 बजे बुस्केट मेला सुत्नुभन्दा त माथि अन्नपूर्णै पुगेर राम्रो, बरु 6, 7, 8 बजीसम्म बेलुका, अनि भोलिपल्ट फर्किन सजिलो हुन्छ नि त हामीलाई। म चाहिँ हिँड्न सक्दिनँ जस्तो लागिरहेको छु, तर इजी म हिँड्न सकिरहेको छु। सुरु सुरुमा चाहिँ लास्टै गाह्रो हुन्छ यो हुम खोलाबाट चढ्दाखेरि, अनि फेरि माथि आइसकेपछि त इजी, तपाईँको 3 घन्टा जति चाहिँ गाह्रो बाटो छ, त्यसपछि इजी बाटो बिच बिचमा आउँदै फेरि गाह्रो बाटो आउँदै गरेको हुन्छ। सो इजी इजी नै हुन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन। चट्ट यसरी खोलाको बाटो सिन हेर्दै लुखुर लुखुर उकालो चढ्ने हो ल। सो हाम्रो चाहिँ यहाँ आइसकेपछि के प्लानिङ भयो भने ऊ यहाँ गएर अब मुख धुने रे, किनकि नुहाउन त सकिन्न। हेर्नु पानी यति चिसो छ कि हामीले यो पानी छोयौँ भने त्यो भित्रको हड्डी नै छुन्छ क्या त्यो चिसोले, त्यति चिसो छ यो पानी। तर यसो मुख धोएर रिफ्रेस भएर गाला रातो रातो बनाएर स्याउ जस्तो गाला बनाएर हिँडिदिउँ न, यसो हेर्नेले पनि वाउ कति ह्यान्डसम केटा भरोस् न होइन। ल डाइ भान्दै नि त, डाइ भान्दै।
कस्तो रहेछ त वाटर?
हड्डी छुयो हड्डी। ल यहाँ चाहिँ हामीले मुख धोयौँ, फिलिङ रिफ्रेस। वाउ खोलाको सिन भएर नि होला, त्यो सिन छ नि त फेरि खोलाको। गुफा फाट आयो है, गुफा फाट आयो, च्याट लाएर फाइनली गुफा फाट पनि आइपुग्यो। अब त हामी बुस्केट मेला त हो नि, स्काई केभ होला अनि बुस्केट मेला होला सायद, एउटा स्काई केभ भन्ने ठाउँ पनि छ बिचमा। मान्छे थुप्रो छन्, ए चट्ट बसिरहेका छन्। ल आम्मामा सेतै हिमाल देखेको छ यार, ओ my God.
बहिनीको साथीसँग टाइटानिक पोज हो।
अलिअलि दिनै पर्यो नि जङ्गलतिर आएपछि।
बड़ा हरामी हो बेटा।
चोरी लान सक्दैन केटीको केटीको बर्फ बदन हे। है बुस्केट मेला जम्मा 1 घन्टामा पुगिन्छ। अब 1 घन्टामा मुनिबाट 1 किलोमिटर पछि स्काई केभ आयो। सर स्काई केभको भ्यू यस्तो छ।
त्यो मलाई सास फेर्न गाह्रो भयो।
सास फेर्न गाह्रो भयो, टाउको दुखेको छ, टाउको दुखेको छ भने त फेरि लुको औषधि खानुपर्छ है। मतलब सास फेर्न गाह्रो भएको त एकछिन रेस्ट गरेपछि ठिक भइहाल्छ। अरू केही सिम्टम त छैन नि? रिङ्गटा सिङ्गटा चक्कर सक्कर त लागेको छैन? ओके, त्यो त सास फुलेको हो, उहाँ बस्ने आऊ, उता स्काई केभ लेखेको ठाउँमा बस्ने आऊ। आऊ हात देऊ ल, लानु पर्यो नि के गर्नु। ल जिन्दगीको गोरेटोमा लानै पर्यो, अब के गर्नु त, लानै पर्यो। यता यता हिँड ल, लानै पर्यो। अर्काको छोरीलाई यहाँ पहाडमा ल्याएर ढुङ्गामा ल्याएर छोड्न नि नमिल्ने, के गर्नु, हात समातेर लानै पर्यो। ल यही रहेछ स्काई केभ। यहाँ तपाईँको गुफै गुफा होला यो पालतिर, त्यही भएर स्काई केभ भनेर भने होला यो ठाउँको नाम है त। अब मलाई पनि थाहा छैन, त्यही मैले चाहिँ गेस गरेको त्यही होला।
भोक लाग्यो।
भोक लाग्यो अब ल्याऊ ल ल, म आफ्नो हातले खुवाइदिन्छु।
लौ खाऊ ल। ए अँ
आँ गर आँ गर, ल यति खाएपछि त 1 घन्टा हिँड्छ होला नि। यो चाहिँ बबाल हुँदो रहेछ। यो चाहिँ तपाईँको ट्रेकिङमा ल्याएर चट्ट एक एक गाँस खाँदै हिँडेपछि तपाईँको भात खाने ठाउँसम्म भोक नलाग्ने।
ट्रेकिङ गर्नेलाई खानेको लागि
जे होस्, अब एक्सट्रिम पनि झिकिदिनुहोस् न त सर, हामी यसो एक्सट्रिम पनि चाखिदिउँ। एउटा एक्सट्रिम चाखौँ त प्यारी, त्यहाँबाट एक्सट्रिम झिक त।
नुनियो तल खै
अब यहाँ हाम्रो त्यही स्निकर र एक्सट्रिम ब्रेक। भोक लाग्यो भोक लाग्यो भन्दै थिएँ, एउटा एक्सट्रिम र अलिकति त्यो दुईवटा स्निकर जस्तो बार खुवाइदिएको। ए दौडी छोरी दौडी, अब म्यास सिधै अब यसलाई हामीले बुस्केट मेलामा मात्रै भेटिन्छ जस्तो छ अगाएपछि त दौडिँदो रहेछ केटी।
भेट्न पाइँदैन।
रमाइलो भइरहेछ, रमाइलो गर्दै गर्दै आइयो। खासै त्यस्तो गाह्रो साह्रो कहीँ परेको पऱ्यो त परेन नि, खासै गाह्रो साह्रो हामीलाई चाहिँ कहीँ परेन।
होइन, हामीले कस्तो हामी
बाटो अब अप्ठ्यारो पनि छ, अनि फेरि तपाईँको बिच बिचमा सजिलो बाटो पनि आइदिन्छ क्या रेस्ट गर्नलाई, त्यसरी ठाउँ पुग्दो रहेछ। जस मैले त सक्दिनँ जस्तो सोचेको थिएँ, त इजी पनि नभनौँ फेरि कतिजना त अब हिँड्नै नसकेर नि, कोही कोही केटीहरू मोस्टली केटाहरू त हिँडेको छन्, केटीहरू चाहिँ मोस्टली कोही कोही हिँड्न नसकेको पनि भेट्यौँ हामीभन्दा एक घन्टा अगाडि हिँडेकोहरूलाई पनि हामीले भ्याइदिएको जितिसक्यौँ होइन। तर जे होस् त्यस्तो अलि हिँड्न सक्ने दिनको एक्सर्साइज गर्नेहरूलाई चाहिँ त्यति गाह्रो चाहिँ छैन है त। हामी स्काई केप कट्यौँ अहिले, अनि फर्स्ट घामको पहिलो किरणलाई भेट्यौँ हामीले। बिहानदेखि हिँडेर बल्ल फर्स्ट घामले छोयो हामीलाई, घामको मुखै देखेको छैनौँ हामीले, चट्ट मिठो घामले छोयो हामीलाई। ल चाहिँ के भयो भने मैले टेकिरहेको लट्ठी ल्याउन बिर्सेछु, अनि म त लट्ठी बिना हिँड्न सक्दिनँ नि त। अनि विजयको ब्याग यहाँ राख्न लगाएर त्यसलाई लट्ठी लिन पठाएको छु, त्यो अलि मभन्दा धेरै हिँड्न सक्छ क्या, किनकि ऊ दिनकै उकालो ओह्रालो गरिरहेको हुन्छ। अब त हामी 10 मिनट 5 मिनट हिँड्यो भने गर्मी हुन्छ, यो ज्याकेट खोलिदिनुपर्छ। यो ज्याकेट खोलेकै छैन मैले आजको ट्रेक सुरु भएदेखि। अब चाहिँ ज्याकेट खोलेर फालिदिन्छु एकछिनमा, स्योर गर्मी हुन्छ यस्तोमा हिँड्दा। त्यो शीतलमा हिँड्दा त पसिनै पसिना चुहिरहेको थियो, अब घाममा हिँड्दा त स्योर पसिनै पसिना भइन्छ। अब सो ज्याकेट खोल्न अब एक ठाउँमा रोक्नुपर्छ। मेरा भतिज लट्ठी लेके आ गया, ल्याइदियो ल्याइदियो। म त लट्ठी बिना त हिँड्नै सक्दिनँ नि, कहाँ यत्तिकै हिँडेको त एकछिनमै स्यास्या भएर। लट्ठी चाहिँ मोस्ट इम्पोर्टेन्ट है, लट्ठी चाहिँ मोस्ट इम्पोर्टेन्ट। अब यही जस्तो बलियो हुनुहुन्छ, दिनकै उकालो ओह्रालो गर्नुहुन्छ भने त लट्ठी चाहिएन। अब म जस्तो अब एक महिनामा एकचोटि नाटक देखाउनलाई हिँड्ने हो भने चाहिँ लट्ठी बिना हिँड्नुभयो भने चाहिँ लौडे लग गए। Thank you भतिज, तु नै होता तो मेरा क्या होता। आइज। ल रेड वाटरफल रे, तर पानी त अब ब्लू छ होइन, तर अब रेड वाटरफल भनेको चाहिँ सायद ऊ यहाँनिर अलिअलि यो लेदो लागेको लेउलाई चाहिँ रेड भने होला। अनि तपाईँको वाटरफल त यहाँ भइरह नि त। अब यो त वाटरफल होइन, यो त तपाईँको यो त खोला भइहाल्यो होइन। कि के छ तपाईँको यसमा, के छ धारणा?
मेरो धारणा उता हिमाल छ, त्यहाँ माछापुच्छ्रे
ओ my God, यो त देखेकै थिइनँ। फेरि उसको फेरि छुट्टै धारणा हुन्छ ल, हेर्नु न। यो धारणा त मैले देखेको नि थिइनँ, कल्पना नि गरेको थिइनँ। हामी त यहाँ बसेर क्रिम पाउडर धस्दै रहेछ, किनकि घाम लाग्यो नि त, अनि सनब्लक लगाएको होला। अब हामी पनि यहीँ बसेर सनब्लक लगाएर हाम्रो यात्रा कन्टिन्यू गर्नुपर्ने हुन्छ। अरू मान्छेहरू फर्किरहेको छन् ट्रेकिङ गएकाहरू, हामी त जाँदैछौँ जाँदैछौँ। यहाँनिर चट्ट लाएर एउटा पुल रहेछ। सो यहाँ पुलनिर आएर चाहिँ हामी रेस्ट गरिरहेको छौँ। अनि ज्याकेट पनि खोलेँ मैले, किनकि ज्याकेट त अब एकदमै गर्मी भयो घामले गरेर, अनि घाममा चाहिँ अब सनब्लकहरू पनि लाउनु पऱ्यो, न त फेरि कालो होइन सुसाङ कालो छ हुन्छ नि त। त्यही भएर अब क्रिम पाउडर घस्ने अनि सरर हिँड्ने टी सर्ट मात्रै लाएर। यहाँबाट हिमाल चाहिँ बबाल देखिरहेको छ यार, हिमाल हेर्नु न यहाँ माथि, वा कति राम्रो हिमाल देखेछ नि। ल यहाँ चाहिँ हामीले क्रिम पाउडर धस्यौँ अनि ज्याकेट खोल्यौँ, किनकि गर्मी भयो नि त। अनि विजय चाहिँ हामीलाई छोडेर खै कहाँ कट्यो कट्यो। अब यो फुलझडी यहीँ चाहिँ, फुलझरी र म सबसे लास्टमा अड्क्यौँ। अब ह्याट स्याट लगाउँदैछ नि फेरि, ल हेर्नु है कस्तो देख्दो रहेछ ह्याट लगाउँदा यसलाई। सक्छ त कसैले, सक्दैन नि फेरि। यत्तिको नक्कली भएपछि ट्राभलमा फेरि अल्छी लाग्दैन नि फेरि। ल Annapurna base camp 3 hour 15 minutes र हामीले खाना खाने ठाउँ जम्मा 20 मिनटमा पुगिन्छ भनेर चाहिँ यहाँ ढुङ्गाले भन्नुभएको छ। बुस्केट मेला पुग्नुभन्दा अगाडि हल्का पुल आइसकेको छ। के भने तैँले ल्याउ? ओ नाइस, यो कस्तो मजाले लेउ बगिरहेको रहेछ हौ, मिठो।
पानी छैन
अब बुस्केट मेला आइपुग्नु लाग्यो, सायद त्यहीँ तर्ने पुल होला।
नजिकै छ, अब नजिकै छ। त्यहाँ 20 मिनट लेखिरहेको थियो, I think 10 minute बाँकी होला। केटाहरू पनि आउँदैछन् च्याट्ट लाएर। ल फाइनली बुस्केट मेला पनि आइपुग्यो। होटल बुस्केट मेला भनेर लेखेको छ। तिमीलाई के भएको रे?
टाउको दुख्यो,
टाउको दुख्यो अनि अरू के के भयो?
सास पनि फुलिरहेको छ, नाक पनि दुख्यो,
सास पनि फुल्यो, नाक पनि फुल्यो, अनि अरू के के फुल्यो त तिम्रो?
फुलेको छैन, नाक दुखेको।
ए फुल्यो कि भनेर नि, अरू केही फुलेको त छैन नि। ल अब खाना खाने है यहाँ। ल अब तिम्रो साथी यहीँ छ, ल अब यहीँ होली। हामीलाई त यहीँ कुर्छु भनेको थियो बहिनीले र भाइले चाहिँ हामीलाई छोडेर अगाडि गएका थिए। ल यहीँ कुर्छु भनेको थिएँ, बुस्केट मेला त आइपुग्यो। अब पुर्याछन् कि छैनन्, पुर्यो कि नपुर्यो नि यहाँ खाना खाने हो। अब हामी एक दुई घन्टा, एक घन्टा डेढ घन्टा त रेस्ट गरिन्छ, गरेन भने सकिँदैन। ल 3551 के मिटर हाइटमा आइसक्यौँ हामी बुस्केट मेला। ल त्यस्तो छ यहाँको ताजा अवस्था। हामी बुस्केट मेला आइपुग्यौँ अनि त्यसपछि तिनीहरूले यहीँ खाना खाने अनि यहीँ रुम बुक गर्छु भन्दै थियो। सायद धेरै नै चाँडो आइपुग्यो होला र तिनीहरू I guess माथि पञ्चकुण्ड तालै पुग्यो होला। यहाँ खाना बन्न 1 घन्टा लाग्छ अरे। सो बेसिकली अब हामीलाई 1 घन्टा वेट गरेर we have to eat and then हामीसँग अब केही अप्सन छैन किनकि यहाँ रुम पनि छैन I guess. अनि भए पनि हामी बस्दैनौँ किनकि हाम्रो दुईजना माथि साथी भइसकेपछि हामी यहाँ एक्लै बस्ने कुरा आएन। सो खानासाना खाएर 2 बजीतिर will start for Panchakunda Tal. ए फर्किने र जाने मान्छे उस्तै उस्तै छन्। तपाईँले याद गर्नुभयो मैले भिडियोको सुरुमा यिनीहरू लडेको थियो नि, यो बहिनी लडेको ठाउँबाट यिनीहरू अगाडि अगाडि हिँडेका हुन् नि त, हामी अगाडि नै गएर सबै बुक गरेर राख्छौँ भनेर। अनि हामीले चाहिँ यहाँ आएर पनि हामीलाई के इन्फर्मेसन नदिकन माथि गएछन् भनेर हामी रिसाइरहेको थियौँ। तर यिनीहरू लिटरली हामी पुगेको पनि आधी घन्टापछि हाम्रो पछाडि आइपुगे र हामीलाई के भन्छन् भने हामी त ए खोलै खोला पहाडै पहाड चढ्यौँ अनि यताउता हरायौँ भनेर भने। अनि यिनीहरू हराएको पनि रहेछन्, मलाई भिडियो पनि देखाएको थिएँ होइन। तर यिनीहरू कसरी हराए, किनकि हराउने खालको बाटो नै थिएन क्या, तपाईँको एउटै त रुट थियो अन्नपूर्ण जाने भर्याङै भर्याङ, कन्फ्युज हुने खालको बाटै थिएन, त्यही पनि यिनीहरू हराएछन्। र यसरी चाहिँ अब यो यिनीहरूलाई चाहिँ छलेको भन्ने कुरा आयो है। अब हुन त मेरो भाइ हौडे छ, यो पहाड पहाड हतालमा हिँड्यो होला, तर छल्यो भन्ने चाहिँ हामीलाई शङ्का लाग्यो, किनकि यस्तो बाटोमा चाहिँ छल्छ अरे है। सो यिनीहरूलाई चाहिँ छलेको हो कि के हो हामीले केही बुझेनौँ। फर्किँदाखेरि पनि हामीले त्यो छलेको बाटो हेर्दै हेर्दै आयौँ, तर कहीँ पनि भेटेनौँ त्यो बाटो नै। हेर्नु न,
हामी झर्ना झर्ना चढेर आएको हामी।
हामी त बाटो हटाएर खोला चढेर पहाड चढेर कहाँ कहाँ चढेर बौलाइदिएर हामी।
ए
कहाँ गएको?
खै कहाँ गएको कहाँ गएको थाहै छैन।
हामी त तिमीहरू एबिसी पुग्यो होला भन्ने सोचेको। भतिज 5वटा भन्छ खाना,
कति टाइम लाग्यो? कति टाइम लाग्यो?
हामी त 15 मिनट भइसक्यो, 10-15 मिनट भइसक्यो।
ए ल धन्न, हामी आधी एक घन्टा हराएको नि।
हामीले त के सोचेको भने तिमीहरू माथि पुगिसक्यो होला भन्ने सोचेको
हामीले कहाँ
हामी त आधी एक घन्टा
एबिसी।
यहाँ भेट्यौँ भने नि त
माथि चढ्यो, चढ्दा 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 गएर लास्टमा इन्डिङै पुग्यो। अनि अझै चढ्ने कि फर्किने भनेर कन्फ्युज भयो। एकछिन एक घन्टा जति चढेपछि खोल्लै खोला के खोल्लै खोला पहाडै भिडियो पनि चाहिन्छ।
हराउने त्यस्तो खालको बाटै थिएन त नि।
खै कहाँबाट छुट्यो क्या हाम्रो बाटो।
अनि लास्टमा एकछिन झऱ्यो अनि ठ्याक्क माथि टपबाट हेरेको दस्ता दस्ता देख्यो। अनि त्यतातिर गएको अनि ठ्याक्कै उ त्यो रहेछ क्या, त्यो के अरे त्यो गुफा फाट रहेछ क्या त्यहाँ।
तपाईँ
ल यिनीहरू त मैले त सोचेको यिनीहरू, मैले तिमीहरूलाई सराप्दै बसेँ।
हामी त उयो पहाडको पछाडि हिँडेको थियौँ होइन,
हामी त केही इन्फर्मेसन पनि छैन, यहाँ पनि छैनन्, माथि गयो कि के हो के हो भनेर।
होइन त हामी यति छोरी हेर्छौँ
ल म त तिमीहरू गुवाच भन्दै सराप्दै बसेँ
थाक्यो नि
पुरा थाक्यो हामी त।
तिमीहरूलाई।
एकदम थाक्यो।
ल
हामी त के सोच्यौँ भनेदेखि यिनीहरू चाँडो आयो होला हामीभन्दा धेरै होइन, त्यसपछि माथि गएर रुम
सोध्नु भयो यहाँ रुम सोध्नु भयो
यहाँ बस्ने नै होइन, किन सोध्नु,
कसले माथि छैन रे।
यहाँ बस्ने हो र माथि जाने। सो बेसिकली यिनीहरूलाई त हामी माथि गएर रुम बुक गरेर होला भनेको के हराएर पहाड पहाड खोला खोला तरेर बल्ल आउँदैछन्। हराउने रुट पनि थिएन यिनीहरू, कति डम होला, दिमाग खराब।
ए
ए यिनीहरू नै हुन्। ल हेर्नुहोस् देशको होनहार युवा हामीभन्दा 1 घन्टा अगाडि हिँडेर हामीभन्दा 2 घन्टा पछाडि आइरहन्।
एडभेन्चरस भयो नि त हाम्रो।
ल
हामी झर्ना चढेको होइन,
अँ भने खोला चढ्तिर भने हामी त।
ए
पहाड चढ्थ्यौँ भन्दै थियौँ मैले त हेमन्तले होइन होइन दिदी तल जाने
अनि पहिला खोला तर्यो अनि झर्ना तर्यो, लास्टमा पहाड नै चढ्न लाग्यो।
के पागल है के हो तिमीहरू?
मैले त चढ्दिनँ नि भने होइन, दिदीले सक्दैन चढ्न भन्नु होइन, ल म चढेर तान्छु नि त भनेको होइन।
बाटो नदेखेको क्या।
के खालको रहेछ यार तिमीहरू। तिमीहरूले कसम भनेको। ल लेजेन्ड लेजेन्ड। ल 1 बजेर 7 मिनट मात्रै गयो। यहाँ पनि खासै बुस्केट मेलामा पनि बस्ने ठाउँ सुत्ने ठाउँ छैन अरे। अनि त्यही भएर हामीले चाहिँ अब माथि पञ्चकुण्ड ताल जाने प्लान गऱ्यौँ। 4 आवर्स 4 to 5 hours लाग्छ भनेको छ, 4 आवर्समा पुगिन्छ होला I guess. हामी फेरि भिडियो खिच्दै फोटो खिच्दै जाँदाखेरि टाइम पनि लाग्न सक्छ। यहाँ चाहिँ हाम्रो खानाको 700 पर पर्सन लियो भेज खानाको, सबैले एउटै नै खाने हो। जस्ट 700 पर्दो रहेछ यहाँको खानाको चाहिँ। एन्ड यहाँ अब हामी निस्किन लाग्यो, सबै प्याकस्याक भइसक्यो। अब फेरि हाम्रो 4 आवर्स 5 आवर्सको के अरे ट्रेकिङ सुरु हुन्छ। यहाँ चाहिँ यस्तो टेन्टै टेन्ट राखेको रहेछ रुममा सुत्नलाई, तर यहाँ पनि तपाईँको सबै सबै प्याकै छ अरे लगभग लगभग। अहिले यो यस्तो सिजन भएर होला माथि पनि सुत्ने ठाउँ छैन भन्ने सुनेको छु, यहाँ पनि सुत्ने ठाउँ छैन र अब जहाँ पनि सुत्ने ठाउँ छैन भनेपछि वहीँ गएर सुत्दिने भन्ने चाहिँ हाम्रो प्लान हो। ओइ फुलझडी, ओइ टाउको दुखेको ठिक भयो? सो यसको लागि चाहिँ टाउको साउको दुखिरहेको थियो अनि चक्कर पनि लाग्यो भन्दै थिएँ, अनि लु लागे जस्तो लाग्यो। अनि लु कि के भन्छ त्यसलाई, अब यो हाम्रो यो हाइटमा लाग्ने रोग जुन त्यो भएछ, जस हामीले त्यसको औषधि ल्याएको थियो त्यो खुवाइदिएर खाना खुवाइदिएपछि अहिले फिट एन्ड फाइन छ नि। अहिले सक्छौ नि हिँड्न? सक्छौ? फर्किने मान्छे टन्नै छन्, टन्नै टन्नै टन्नै। ल त्यसले फोन बोक्दै भन्दै थिएँ, नबोक्दिएको रिसाएर हिँडेकी थिएँ। We're leaving Busquet Mela now. अब यहाँबाट हाम्रो 5 घन्टा लाग्छ अरे। I hope पुग्न सकियोस्। मलाई मेरै भरोसा छैन, त्यही पनि हिँडेको छु जे पर्ला पर्ला भनेर, किनकि I'm with my family and friends, केही भयो भने यिनीहरू छँदैछ। So no problem, no problem. हिँड अब सुतेर नाटक देखाएर नबस, आइज
हिमाल हेर्दैछु त क्या मजा आइरहेछ।
ल हिँड सुतेर बस। ल हिरो बनेर हिँड्न त हिँडियो, म जतिको बल कोहीसँग छैन भनेर बाटो बाटोमा सुत्दै हिँड्नु परेको छ। त्यहाँ बुस्केट मेलाबाट हिँडेको 1 घन्टा भयो लगभग लगभग। स्काई भ्यू यस्तो छ, स्काई होइन, अनि यहाँ स्काई केभ भनेको यही त होला नि। अब आकाशको माथि माथि यस्तो यस्तो केभ छ, को चढ्ला यस्तोमा। अनि या त्यस्तै हो जिन्दगानीको गोरेटोमा। अब अझै 3 घन्टा त लाग्छ होला, 1 घन्टामै फाँक जीवन भइसक्यो। आज सकिन्छ होला त?
सकिहालिन्छ नि, के चिज छ र?
सकिहालिन्छ। जोस चाहिँ जोस कडा छ, भाइ त्यहाँ सुतेको छ, दुईजना केटीहरू अगाडि हिँडेका छन् जान्ने भएर। अब हुमखोलामा कहीँ नरोकी सिधै पञ्चकुण्ड तालको लागि निक्लेको, गाँड फाड
अब त लुसु एक ठोकेर जानुपर्छ क्या।
खोलाबाट हो नि
भइरहेको छ होइन।
लुसु एक हानेर जानुपर्छ क्या।
लगभग हामी बिहान 5:30 बजी हिँडेको, अहिले कति बजे विजय घडी?
ए हेर्नु पो केही हालेन भनेर स्टिङ सिस्टिङ सब मेरोमा रहेछ।
2:30,
2:30।
ए मेरोमा रहेनछ, मेरोमा रहेनछ,
2:35 भयो त।
ल त 2:30 भनौँ न, 5:30, 6:30, 8:30, 6:30, 7:30, 8:30, 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30, 3:30, 10 घन्टा भयो हिँडेको।
मेरोमा स्टिङ रहेनछ है।
बाइकमा छ एउटा,
हामी
3:30 भएन, 10 घन्टा भयो।
सकिन्छ बेला
छ एउटा मुनि न मुनि अघि ठाउँमा देख्यो
बिचमा खाना साना खाँदा 1 घन्टा,
2 घन्टै त्यहाँ बस्यो नि हामी त।
जस 10 घन्टा टोटल हिँडेको हिँडै छ, कहीँ बसेको भनेको त्यही खाना खानालाई हो अनि एक ठाउँमा चिया खानालाई हो।
बेलुका आएर अनि
सो ननस्टप हुमखोलाबाट पञ्चकुण्ड ताल जान चाहिँ गाह्रै छ, तर असम्भव भन्ने छैन, किनकि हामीले गरिरहेका छौँ।
ज्याकेट लाउँछु।
अब पुगेको चाहिँ छैन। यहाँ बेला बेलामा रेस्ट गर्दै एक्सट्रिम खाँदै यसो एनर्जी बढाउँदै।
धेरै टाइम चाहिँ खाना खानलाई।
अनि यहाँ चाहिँ यो फुलझडी फुलेर बसेकी चाहिँ फुलोस्।
दाइ पन्जा अघि कहाँ राख्दैछु भन्नुभएको थियो नि त, जाडो हुन्छ।
माथि शेर्पासँग बेचिदिएर आलु खाएर बस्ने भन्ने चाहिँ हाम्रो डिल भएको छ। अब के हुन्छ हेर्नु।
देखेको।
ए हिरोइन हो नि, चुवाक हो नि। ल यस्तो छ पञ्चकुण्ड जाने बाटो। मुनि हुमखोलाबाट हिँडेको 1 घन्टा भयो, मान्छे आउने आउँदैछन्, जाने जाँदैछन्। सुनखोला आइपुग्यो, सुनखोला। अनि सुनखोला तर्ने पुल यस्तो छ। अब खोजे त यो सुनखोलामा सुन भेटिन्थ्यो होला। 10-10 घन्टा हिँडेपछि कसको बाउको जिउमा तागत होला र यहाँ सुन खोजेर बस्नलाई। ठिकै छ, सुन अरूले नै भेटुन्। 2.5 लाख तोला त पऱ्यो नि। कुनै दिन कमाइएछ भने किन होला सला सुन खोजेर बसिँदैन आज। अन्नपूर्ण पुग्नु छ। अझ यहाँबाट 1 घन्टा 2 घन्टा लाग्छ भन्ने कुरा हो। अब 2 घन्टा सके हिँड्छु, नसके जङ्गलतिरै सुत्छु म्यासला। के गर्ने हो र जिन्दगीको गोरेटोमा। यी हाममामा लु हिँड्न पनि डर लाग्ने बाटो छ। तैँले यसो अब लट्ठी त काटिन्छ होला यार, लट्ठी नटेकी हिँड्नुपर्छ। राम राम राम, चस्मा नि खोल्छु। लडेर मर्यो भने त मर्यो मर्यो नि, अब बाटो यस्तो छ अनि। ए आमा हो, लु लु नभाँची है नभाँची, थैत जिन्दगानी यार। ल जिउँदै तरियो है, जिउँदै तरियो। ओ मम्मी एकछिन हेर्ने बस्ने के गर्नु। अब सबै कटिसके, त्यो बहिनीको साथीलाई जिस्काइदिएको, रिसाएर बसेकी छे, मतलब रिसाएर पछाडि नै छे, ताकी नै छैन। अब अर्का छोरीलाई यहाँ जङ्गलमा के छोडिदिनु, बहिनी भाइहरू सबै कटिहाल्यो, कहाँ पुगे पुगे।
त्यो रिसाएर बसेकी चाहिँ अब कुरेर भए नि लिएर जानु पर्ला नि। अर्काको छोरीलाई यो जङ्गलमा यो अनकन्ठारो ठाउँमा कहाँ छोडिदिनु होइन, भोलि केही भइहाल्यो भने त आमा बाउ मलाई खोज्दै आउँछन्। कुरेर बस्छु अब एकछिन। आउँदिनँ त खै, आउँदै आउँदिनँ त, यी पुलमा बस्छ है कुरेर। खोइ यहाँबाट आउनु पर्ने हो, नाम निशान छैन परसम्म, जहिले आउँछ त्यसले लिएर जान्छ। अब त्यो फुच्ची नआउन्जेल के गर्ने त? त्यो फुच्ची नआउन्जेल हिमाल हेर्नै बस्ने, यहीँ छ हिमाली क्याट लाएर राम्रो छ। ल आई हिमाल हेर्दा हेर्दै आइपुग्यो। रिसाकी चाहिँ फकाउँदै फकाउँदै लानु पर्ला नि। अब गाह्रो छ नि अर्काको छोरी घुमाउनु पनि। यो पुल पो तर्नु सक्छ कि सक्दिनँ, हेरौँ है पुल कसरी तर्छ हेरौँ न। सेट्ट लाएर सक्छ होला, हेर्दा त बल्लै छ, अलि डराइ कि क्या हो। के के नबोली नागेर गई। अब नबोले नि पछि पछि हिँड्छु नि, के गर्नु त जिन्दगानीको दर्पण छायामा। पाटामा हिँडेकी चाहिँ बिचरी। किन रिसाकी फुलमाया? ए फुलमाया, किन रिसाकी हो र चुइगम चपाएर? किन हो र रिसाउने?
नबोल है, मसँग बोल्नु पऱ्यो। ल
किन नबोल्ने हो र? के भएको हो र कुराहरू? किन फुलेकी हो र?
उठाइदिउँ फोन।
दिल फुटाएर पुगेन फोन फुटाउँछौ? छैन हौ छैन, फकिन नफके नफकोस्। धेरै त केही भनेको थिइनँ। अन्नपूर्ण बेस क्याम्पसम्म जाँदाखेरि त्यहाँ टन्न भोटेहरू हुन्छन्, त्यसैलाई छोडिदिन्छु, फिर्ता लाँदिनँ। आलु खुवाएर पाल्लान् नि तँलाई, हामी त फिर्ता नलाने हो भनेर भनिदिएको जिस्केर। अब त्यतिमा मसँग नबोल्नु भनेर त्यहाँदेखि रिसाएकी बोलेकी छैन। अहिले नि हिँड्दिनँ, हेर्नु न म हिँडिसकेँ, त्यहीँ छु। ऊले हेर्नु, म हेरेर यहाँ आइसक्यो, घुरेर त्यही अघि जिस्काएको ठाउँमै ट्याक्क स्ट्याचु भएर बसेकी थिएँ। बसोस्, के मतलब, बेलुका बहिनीलाई बुझाइदिन्छु फर्केर जाउँ भन्दै थियो, फर्केर जाँदिनँ त्यो, किनकि यहाँबाट फर्केर गयो भने 10 घन्टा हिँडेर यहाँ पुगेको छ, 10 घन्टा त हिँड्न सक्दिनँ, मरे नि फर्केर जाँदिनँ, ढुङ्गा टिपेर हान्दैछ। जाऊ न त जाऊ, त्यतै शेर्पाहरू भेटेला बाटोमा, आलु खुवाएर पालिहाल्छन् नि। जाऊ, आलु खुवाउँछन् पस खुसी खुसी। यो नेटवर्क पनि नआउने ठाउँमा, टावर पनि नचल्ने ठाउँमा कहाँ चाहिँ जाँदी रहेछ हौ हेरौँला। ल आऊ आऊ, राति परेपछि त यहाँ माथिबाट वन मान्छेहरू आएर लिएर पो जान्छन् त नि। माथि डाँडा डाँडाबाट वन मान्छे झर्छन् माथि। फेरि हेर्नु न यहाँ आम्मामा हुस्सु लागेर यति राम्रो सिन छ नि। आऊ ए लक्ष्मी आऊ। नाम लक्ष्मी भए पनि थोपडा चाहिँ फेरि हल्का मिया खलिफासँग मिल्दो रहेछ होइन।
हाम मर भन्नेलाई किन वन मान्छेले लगे पनि त के मतलब भयो?
वन मान्छेले लग्यो भने नि छुट्याउन लिन आइहाल्छु नि मेरो प्यारी लक्ष्मीलाई।
खोलामा हाम फालेर मर भने होइनस्,
होइन नि, मायाले जिस्काइदिएको नि। अब जम यस्तो शान्तिको कुरामा कहाँ झगडा गर्नुहुन्छ त नि?
कन्टेन्ट भइरह होइन। अब यो पनि जे पनि कन्टेन्ट छ, जे पनि कन्टेन्ट।
कन्टेन्ट त हो नि, अनि जे नि कन्टेन्ट हुन्छ त नि। अनि युट्युबरको जिन्दगी अब जे नि कन्टेन्ट हुन्छ, के गर्छौ त नि? अनि आफ्नै बहिनी त कन्टेन्ट हुन्छ, तिमी त बहिनीको साथी, तिमी त के के हुन्छ हुन्छ, तिमीलाई त जे बनायो त्यही हुन्छ।
क्या बोला तूने?
आऊ लक्ष्मी आऊ, खोलामा हाम फालेर मर भनेर मैले त्यसो भने जस्तो त लाग्दैन, जिस्केर भन्यो होला नि त। आऊ हेर ऊ माथि कस्तो भइसक्यो, वन मान्छे आउँछन्। आऊ आऊ, नआए नि हिँड्दै गर्छु, जाने ठाउँ कहीँ छैन, पछि पछि आउँछ। आज अप्सन छैन योसँग, काठमाडौँ भए पुग्यो अर्कैसँग जान्छ भन्ने पिर। यहाँ जङ्गलमा कहाँ चाहिँ जालिर लास्टमा आउने पछि पछि नै हो। आइज आइज बेबी आऊ, बेबी भने
फेरि जो केटीलाई पनि बेबी भन्ने बानी, ब्लाइन्डेडको सबै राम्रीलाई बेबी भन्ने बानी, राम्री केटी देख्नै हुन्न, आफ्नै बेबी जस्तो लाग्छ। मेरो फेरि पुरानो नराम्रो रोग छ।
बड़ा हरामी हो बेटा।
फर्केर जान्छु भन्दैछ, जाँदिनँ घुर्की लगाएको हो, ज्यान गयो नि फर्केर त जाँदिनँ। के जान्छु आउँदैछ, फर्केर जान्छु भन्दै आउँदैछ।
पैसा देऊ, म मेरो जानु सकिहाल्छु तलसम्म, अनि त्यहाँबाट पैसा
के दिनु पैसा कहाँ राख्नु दियो?
दिन्छु त।
बेच्छस् राख्न।
राम्रो के
तेरा 5000 पोखरामै सिद्धिसक्यो रक्सी खाएर, फुर्ती नपार।
5000 देऊ, म जान्छु।
5000मा तेरो गाडीकै 8000 पर्छ।
म जान्छु, मलाई लगिदिइहाल्छ नि जसले पनि।
कसले चाहिँ लाँदो रहेछ? गाडी भाडै 8000 पर्छ, 5000मा फर्किन्छ अरे। शेर्पाले कहाँ लग्छ र वन मान्छेलाई दिन्छ, ठिक्क हुन्छ।
जान्छु, मलाई जसले पनि लगिदिइहाल्छ।
जसले पनि लग्छ होला, लान्छ लान्छ होला, केटीलाई सजिलै छ होइन, यसो पट्याउने नियतले पनि लाग्ला है केटाहरूले।
कुनैको ग्रुपमा नपुगेको मान्छे नपुगेको हुन्छ, अनि तिनीहरूले 5000 दिएपछि लगिदिइहाल्छ नि।
त्यहाँ मिचेर जाने। ल ल आऊ आऊ, माथि अन्नपूर्णै पुगेपछि दिन्छु नि। अब बाटोमा किन 5000 दिएर फर्काउनु, हिमाल हेरेर फर्क्यौँ न, त्यहाँ पुग्ने बित्तिकै 5000 दिन्छु, त्यसपछि फर्किनु। 5000 दियो घर फर्किन्छु भन्छ। 10 घन्टा लाग्छ यहाँबाट झर्ने।
नाचिहाल्छु।
जाऊ जाऊ, ल आऊ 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 प्यारी आऊ। हिँड्छ टुकुर टुकुर, जाने ठाउँ कहीँ छैन, कहाँ जा जस्तो जाने ठाउँ भए पो जा जस्तो।
देऊ
आइज, छैन पैसा सिद्धो।
त्यही भएर म
होइन लुखुर लुखुरी यस्तो उकालो भिरालो छ, मान्छेहरू अझै फर्किँदैछन्, भाइहरू माथिको डाँडामा पुगिसकेछन्। यिनीहरू यसरी यहाँ कुरेका रहेछन् बाटोमा। यो आउँदिनँ आउँदिनँ भन्थ्यो, पछि लाग्दै आइछ त। जाऊ त्यहाँ साथीसँग जा, त्यहाँ चाहिँ जेसुकै गर्छ। अब मेरो जिम्मा होइन, होइन त, एक्लै छोड्दै थिएँ, फेरि लिएर आयो माया लगाएर।
उता हिमालय
बहिनीको साथीलाई के गर्नुभयो, रिसाइरहेको?
के भयो? के गर्नुभयो?
उता माथि शेर्पा हुन्छ, बेचिदिन्छु, आलु खाएर बस, फर्काउन सक्दिनँ, यतै यतै बस भनिदिएको। खै खोलामा हामफाल भन्यो रे भनेर जात्रा।
अबि त्यस्तो भनेको?
अँ कहिले भने छैन मैले।
खोलामा हाम फालेर मर भने होइन अघि नै।
भने त्यस्तो?
अब त्यसले ढुङ्गा हानिसक्यो अघि नै, अब कतिजनाको ढुङ्गा खाने यार, आफ्नै बहिनीले पनि ढुङ्गा हान्छ।
लाज छैन त्यस्तो भन्दा?
अनि बहिनीको साथीलाई त्यस्तो चाहिँ हानिहाल्छ नि।
बहिनीको साथीलाई त्यसो भन्ने त अनि के भने त्यो
के भने?
अनि यसो अब मजाक मस्ती
के हो बेहोरा?
जिम्मामा ल्याएपछि
गरेको नि, अनि
जे पनि कन्टेन्ट
हेप्दिने?
अब के गर्नु, अब यसो मजाक मस्ती गरेको, अब रिसाएर जात्रा, अब के गर्नु त नि।
विचार गर बाबु, विचार गर।
त्यही त नि, अति भयो है, अति त।
जे होस् सबै हिरोइन हिरोइन नै छन्, दुईजना नि हिरो नै छन् नि।
ल एकछिन बस,
ल
बसन जाउँ हामी।
त्यस्तो भयो। अनि तिमीलाई खोलामा हामफाल भन्यो त्यो चोरले,
हान्दैन लट्ठीले।
त्यसलाई काठमाडौँ पुगेपछि हान्नुपर्छ ल मिलेर, ठिक छ नि कुरा? उफ उफ बहिनीले त के गर्नु,
देखाइदेऊ न, देखाइदेऊ न औँला। देखाइदेऊ त दुइटै, म पनि देखाइदिन्छु चारवटा।
के अम्ला होइन त, अम्ला देखाउने कुरा हुँदैछ यहाँ। कस्तो अम्ला, के अम्ला देखाउने कुरा हुँदैछ यहाँ?
अर्काको छोरीलाई अब नि त्यो खोलाबाट हामफाल भनेपछि के पाउनुहुन्छ तपाईँ?
थेत्तेरिका यार, गाह्रो छ यार।
अर्कोको साथी भन्नु पर्छ नि।
अब आफ्नो छोरीलाई त हाम फालेर मर भन्न नि नमिल्ने भन्ने नै अर्काको छोरीलाई हो नि।
ल
जेमा पनि त्यही डाइलग हानेको छ।
आफ्नो छोरीलाई त अब कसरी हामफाल भन्नु त नि यार, अर्काको छोरीलाई त अब सबै गर्न पाइयो, सबै भन्न पाइयो नि
आफूलाई भन्न नमिल्ने अर्कोलाई भन्न मिल्ने हो। माछापुच्छ्रे बेस क्याम्प त
होइन?
तिम्रो लागि भन्नाले जन्माइदिएको हो नि त
हामी देख्ने टुप्चो कुसार्चेको
त्यही त
छोरीहरूलाई, अर्काको छोरीहरूलाई जे नि भन्छ।
राम्रीहरूको मुखबाट त गाली आउँदा नि मजै आउँदो रहेछ, फेरि रिस पनि नउठ्ने है बहिनी?
त्यही भएर होला नि अघि हानेर भागेको।
के हो कुरा, गाली गर्दा नि रिस उठ्दैन त, के हो अनि?
उल्टो कुटेर भाग्छ लट्ठीले।
त्यही भएर हो र,
अँ
उतै माथि हिउँ छ जस्तो छ, हेर त अलिकति माथि हिउँ नै देखिरहेको छ यहाँबाट त।
लाग्दैन। रिस उठेको मान्छेलाई आज हानेर हिँडेको रे हेर बेहोरा। के होला यस्तो बेहोरा?
ल हस् त गाइज, अब रेस्ट गर्छु एकछिन यार, यिनीहरूसँग जिस्केर।
म त राम्रो निस्केको छु, तपाईँलाई के भयो?
अँ यार हिरोइन त हिरोइन रहेछ मेरो बहिनी पनि, मलाई पनि थाहा थिएन। ल बहिनी र साथी नै मिलेर ढुङ्गा हान्न थालिसकेपछि मैले सकिनँ, त्यही भएर छोडेर हिँड्दै। अब सबैसँग झगडा गरेर सकिन्छ, बरु केटासँग नि लाप्पै खेल्न सकिन्छ, छोरी मान्छेसँग जुधेर सकिँदैन हेर्नु। यस्तो बेलामा तपाईँले सावधान रहनुहोस्, सतर्क रहनुहोस् र सकेसम्म छोडेर हिँडिदिनुहोस्। 2-4 घन्टापछि थाकेपछि आफै बिर्सिन्छन्, अब के गर्नु त होइन?
अब छोरा मान्छेले जे गरे नि हारिहाल्छ, छोरी मान्छेको केसमा गाह्रो छ नेपालमा है, कानुन त्यही हिसाबको छ। ल यस्तो बेला चाहिँ तपाईँहरूले छोडेर भागिदिनु पर्ने हुन्छ। दूर तक यस्तो छ बाटो। हामी यहाँ जीवन जल ब्रेक गर्दैछौँ किनकि जिउमा अब अलिकति नुन कम भएर प्रेसर लो भएर फेरि ढल्न सकिन्छ नि त। यो यसले जीवन जल बनाउँदैछ।
कति घन्टाको सफर भयो हाम्रो आज?
हाम्रो 10 घन्टा 11 घन्टा भइसक्यो, 11 घन्टा भयो अब त
अब लगभग आधी घन्टालाई
होला, आधी घन्टा 15 मिनट कति छ अब। यसरी थाकेर सबैजना यसरी बसेका छन् च्याट्ट लाएर रेस्टिङ। यो अलि 50% फकिसक्यो, अझै 50% फकाउन बाँकी छ। गाह्रो सार्काको छोरी फकाउनु तर जे भयो नि राम्री चाहिँ राम्री छ है। यत्तिको केटीलाई फकाउनलाई वर्थ इटै हुन्छ होला मेरो विचारमा। बहिनी यहाँ चोर्नी जस्तो भएर बसेको छ बान्द्रे टोपी लगाएर। ल ल अब पञ्चकुण्ड ताल पुग्नलाई लगभग आधी घन्टा जति त होला जस्तो लागिरहेको मलाई।
20 मिनट म्याक्सिमम्, 20 मिनट।
यिनीहरू 15 मिनट 20 मिनट भन्छन्, मलाई चाहिँ आधी घन्टा जस्तो लागिरहेछ। भ्यू त फेरि कुरै छोडिदिनु, स्वर्ग हो जिन्दगानीको दर्पण छायामा। म्यासाला
कि त यो डाँडा पछाडि छ कि त यो डाँडा पछाडि छ क्या भयो नि त।
हुन्छ नि त त्यस्तो गरेर।
फकाएँ है मैले, फकाएँ बिस्तारै अलिअलि प्रोसेस अगाडि बढ्दैछ। 80% फकिसक्यो अब।
नजिस्काउ कि नजिस्काउ, थाकिसकेँ म। कस्तो
80% चाहिँ फकाइसक्यो मैले। सबजना अगाडि गएपछि
कति चिसो छ, कति चिसो, नेक्स्ट लेभल चिसो छ।
यस्तो गर्दो रहेछ कि यसले चाहिँ सबको अगाडि फकायो भने मान्दिरहेन रहेछ, एक्लै एक्लै फकायो भने चाहिँ अलिअलि मान्न खोज्दो रहेछ। सब अगाडि कटिसकेपछि चाहिँ अनि यहाँ कट्यो नि त।
होइन केही होइन,
अब त हामी पञ्चकुण्ड आइपुग्न आइपुग्न लाग्यो। अनि यहाँ एक्लै बसेर यो ढुङ्गामा
केही होइन। प्रिसाले पनि मेरो सपोर्ट गरेर यसलाई गाली गरेपछि अनि सबैको अगाडि फकाएपछि अनि बल्ल मानेको।
अनि यसो एकान्तमा 2 मिनट बोलेपछि त मस्किँदो रहेछ फेरि अलिअलि अलि अहिले कस्तो अहिलेको जस्तो मस्क्यो न अलिकति, मस्क्यो न अलिकति।
केही होइन, केही होइन, म केही मस्का छैन। मलाई गाह्रो भइरहेछ, खुट्टा एकदम दुखिरहेको छ।
यस फकाएर छोड्छ नि नेपाली भाइले, कहाँ छोड्छ त्यसै होइन। फाइनली यहाँबाट पञ्चकुण्ड ताल देखियो है, हल्का हामी पुग्यौँ। खुसी लाग्यो यार। हामी कति घन्टा हिँड्यौँ त म हिसाब गर्छु भन्नु। ल सो टोटल 11 घन्टामा हामी पञ्चकुण्ड ताल आइपुगियो। ठ्याक्कै आइपुगेको छैन, अलिकति अगाडि छ, तर 11 घन्टा लागेछ हामीलाई। तर हामी ननस्टप आयौँ, त्यही डाइरेक्ट हामीले खाना खाएको भनेको तपाईँको त्यहाँ के भन्छ त्यसलाई भन्न नै आएन हौ, के थियो त्यसको नाम, कोमामै पुगेँ म त यार। के अरे त्यो ठाउँको नाम?
A few moments later.
ठाउँको नाम हेरेर आएँ, बुस्केट मेला भन्ने ठाउँमा हामी खाना खायौँ। त्यहाँ हाम्रो लगभग 1 घन्टा 1.5 घन्टा गयो, नत्र हामी ननस्टप हुमखोलामा सुतेको हो नि त हिजो। ननस्टप हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै 11 घन्टामा त हामी यहाँ पाँच पोखरी नै आइयो। यहाँ चाहिँ अब पाँच पोखरीबाट पनि फेरि अन्नपूर्ण बेस क्याम्प चाहिँ आएको छैन, यहाँबाट पनि 2 किलोमिटर माथि हो। तर आज चाहिँ अब हामी यहाँ पाँच पोखरीमा होटेल छ अरे, यो होटेलमा चाहिँ हामीले आज सुत्नु पर्यो। अनि सुतेर बिहानै उठेर यो अन्नपूर्ण बेस क्याम्प चाहिँ तपाईँको घाम लागेको बेला हेऱ्यो भने चाहिँ एकदमै धेरै स्वर्गै पुगिन्छ अरे, स्वर्गीय भ्यू देखिन्छ अरे भन्ने सुनेको छु। त्यही भएर आज अब हामी यहाँ सुत्छौँ, अब के के गर्छौँ, अनि त्यसपछि भोलि बिहानै त्यो अन्नपूर्ण बेस क्याम्पको 3टा हिमाल छ क्यारे, कुन कुन हुन् म त्यो हेरेर तपाईँहरूलाई भरे भन्छु। सो त्यो हिमालहरू हेरेर चाहिँ हामीले चाहिँ भोलि फर्किनु पर्ने हुन्छ। सकेसम्म तातो पानीमा हाम्रो बाइक छ, स्कुटर छ, टन्नै छ, सबै चिजहरू छ। त्यहाँसम्म पुगेर तातो पानीमा डुबुल्की मार्नु छ, किनकि तातो पानीमा नुहाएर यहाँनिरको जाडो चिसो थकान सबै मेटाउने हो नि त भन्ने मेरो प्लान हो है त। अब के भन्नु, ल अब म पाँच पोखरी हिँडेँ, तपाईँहरूलाई पोखरी देखाउँछु, पाँच पोखरी देखाउँछु। अब जस दह्रो हिँडियो। चारवटा टेन्टहरू त देखेँ, अब हामी सुत्ने त्यहीँ नै हो कि यस्तोमा यो पनि पाइँदैन रे, यहाँ भुइँमा सुत्नु पर्छ रे, म्याट ओछ्याएको हुन्छ अरे भन्ने सुनेको थिएँ। यत्रो 11 घन्टा हिँडेर मतलब थाकेर अब एउटा खाटमा सुत्न पाए त हुन्थ्यो नि, त्यो पनि पाइँदैन अरे, नसिबमा छैन भन्ने सुनेको छु। मान्छे थुप्रो आएको छन् रे भन्ने सुनेको छु। अब के छ कस्तो छ त म तपाईँहरूलाई ठ्याक्कै लाइभ अपडेट दिने नै छु। दर्शक महानुभावहरू, सिगान चुहाउँदै हिँडेको छु, अब के गर्नु त। आउनु जे होस् मनमोहक भ्यू छ यस्तो हो। यसरी हिमालकै काखमा होइन, अहिले त हुस्सु लागेर हिमालहरू छोपिएको छ, भोलि च्वाट्ट खुल्छ होला। पाँच पोखरी चाहिँ खुलेको रहेछ, अहिले भ्यू खुलेको छ पाँच पोखरीको चाहिँ। त्यहाँ मुनि गएर अब भ्यू देखाउँछु तपाईँहरूलाई।
बहिनीको साथी यहीँ मैसँगै छ, बिचरा हिँड्न सक्दिरहेन चाहिँ। अनि यसो अब एउटा मर्द त चाहियो नि उसलाई ढकाल्दै ढकाल्दै तानी तानी लग्नलाई होइन, जङ्गलमा छोड्ने कुरा होइन। यस्तो अनकन्ठार ठाउँ छ, यस्तै बाटो हिँड्दै हिँड्दै आएको, यस्तोमा अब कसरी छोड्नु अर्का छोरीलाई भनेर सँगसँगै हिँडेकी थिएँ मसँग। यहाँ रेस्ट गर्दैछ, अब घिसार्दै लान्छु त्यहाँ गएर। साथी चाहिँ हामीलाई अब यहाँ लुसु लागेर हो कि के हो, अब मतलब अब गाह्रै अप्ठ्यारै भयो कि भनेर बिचरा औषधि बोकेर आएछ उहाँदेखि। के भन्नु, कति माया गर्छ। ठिकै छ। अनि रुमको अवस्था के छ अरे?
रुम अब किचनमा सब होलसेलमा ढलान छान्ने हो, टेन्टहरू जति सब प्याक भइसकेको छ, एउटै छैन।
टेन्ट छैन, एउटा पनि छैन अरे?
सोधेको हामीले जाने बित्तिकै पहिला
ला अब भुइँमा लम पसार पर्नु पऱ्यो किचनमा होइन त, म्याटमाथि डाइनिङमा।
किचनमा, किचन भन्दा नि डाइनिङमा
त सुनि नै हाल्नुभयो दर्शक महानुभावहरू, अब लम्पसार कार्यक्रम हुने भयो। ठिकै छ, अब जे होस् जो हे बसे, अब भुइँ नै भए पनि सुत्दिन्थेँ म त, किनभने 11 घन्टा हिँडेको मान्छेलाई बस छत भए हुन्छ र ढल्किनलाई एउटा ठाउँ भए हुन्छ जस्तो लाग्छ। त्यही हो, जम अब
11 घन्टै हिँडेपछि उता भिडियो खिच्दै के
नन भिडियो चाहियो मेरो टिकटकरलाई। ल जाऊ जाऊ, सिधा सिधा, ए जाऊ न जाऊ, नजिकै छु। ए सबै टिकटकर केटीहरूलाई घुमाउन नि गाह्रै छ नि साथीहरू। त्यस्तै टेन्टमा सुतेको नि यहाँ अब तपाईँको 900 पर पर्सन होइन, 1000 पर पर्सन त्यस्तै त्यस्तै रेट रहेछ। त्यो पनि हाम्रो भाग्यमा नसिब भएन। हामी अब यतातिर यहाँ किचन होला सायद यो,
उयो तल छ, यो डाइनिङ हो, यता माथि चाहिँ किचन छ, सानो।
हो उयो यो चाहिँ तपाईँको यो डाइनिङ भयो अरे। अब यही डाइनिङमा चाहिँ तपाईँको अब त्यो कार्पेट सार्पेट ओछ्या हुन्छ। त्यहाँ चाहिँ हामीले अब आज होलसेलमा ड्याङ्ग लडेर सबै मान्छेसँग हो
धन्न त्यहाँ चाहिँ माटो छ, माटोको ऊ छ के, ऊ ढलान भए झन् चिसो हुन्थ्यो, माटोको लेभल छ। तर त्यो अब डाङडुङ त हुन्छ नि माटोको, नमिलेको सर्फेस छ क्या त्यहाँ।
नमिलेको सर्फेसमा पनि अब तपाईँको यही ज्याकेट लाएर यहाँनिर चाहिँ तपाईँको कार्पेटमा होलसेलमा ड्याङ्ग सुत्नुपर्ने भयो। यहाँबाट 25-30 मिनट आधी घन्टामा त हामी फेरि तपाईँको बेस क्याम्प पुगिन्छ अरे। अब बेस क्याम्प पुगेर मस्त भ्यू हेरेर भोलि फर्किने हो।
हामी
एकै दिनमा 11 घन्टा हिँड्न सक्दो रहेछ भन्ने कुरा पनि मलाई आजै थाहा भयो। आफ्नो क्वालिटी आफैलाई थाहा थिएन भगवान्, म त 3 घन्टा सुतेर बेहोस हुन्छु होला भन्दै आएको। 11 घन्टा हिँड्थेँ मैले, वर्ल्ड रेकर्ड हान्थेँ।
सुत्दा नि राम्रो सुत्दा छैन फेरि राति।
हुन त मैले के वर्ल्ड रेकर्ड हान्नु, अरू पनि बल्ले बल्ले आउँदो रहेछन्। हाम्रो देश हुमखोला टु डाइरेक्ट 5 बखरीको ट्रेक भयो है त। जम्मा जम्मी तपाईँको 13 किलोमिटर हिँड्ने होइन त आज हामी, तर ठाडो उकालो फेरि तपाईँको ठाडो उकालो अलिअलि बिचमा सिधा गर्दै 13 किलोमिटर हिँडेर यहाँ आइपुग्यो। ल जाउँ अब विजय, ल जाउँ। अब रुमसुम मतलब रुम त के भन्नु, अब कार्पेट र माटोको भाँडा हेरौँ जहाँ हामी लड्छौँ। ल पञ्चकुण्ड धाम भन्दो रहेछ, 4050 किलोमिटरमा आइसक्यौँ हामी। सबै टेन्टहरूमा मान्छे नआइपुगे नि बुक हुँदो रहेछ होइन। अब यहाँ नेटवर्क पनि चल्दैन रे, फोन नम्बर पनि हुँदैन रे, कहाँ कसरी बुक हुन्छ। अब त्यही सबै यो तपाईँको यो ऊवालाहरूले, यो ट्रेकिङ गाइडहरूले अनि यो तपाईँको ट्रेकिङ यो ट्राभल एन्ड टुर्स कम्पनीहरूले खाएका रहेछन्। अब यहाँ हामी होलसेल रूपमा उयो जस्ता मुनि सुत्नुपर्ने भयो आज। अब बिजोग छ जिन्दगी। ल सबैजना यहाँ बसेका छन् यसरी भर्खरै आइपुगेर हामी होइन।
भतिज
आज चाहिँ अहिले चाहिँ तपाईँको यहाँ खाना खानलाई टेबल सेबल भयो नि। अब बिहानतिर
त्यहाँ गएर पछाडि आइरहेछ।
चाहिँ हाम्रो अब तपाईँको यतैतिर लम्पसार कार्यक्रम होला सायद मेरो विचारमा। अब के कस्तो हुन्छ भरे म त्यो पनि देखाइ नै हाल्छु। अहिलेलाई चाहिँ अब हामीले तातो पानी मगाएको छौँ र हामीसँग कफी सफीको व्यवस्था छ। चट्ट खाने, तातो पानी खाएर घाँटीको चिसो हटाउने होइन त। बोल्नु मजाले आइस, गाह्रो भएन नि।
अलिअलि गाह्रो भयो।
यो त हिन्दी रहेछ, यो त बल्ली रहेछ अस्ट्रेलिया बसेर पनि।
हिँड्यो नि फेरि।
यो कसरी बल्ले भएको, के गरेर बल्ले भएको?
थोरै भात।
थोरै भात खाएर? ए
यो थोरै भए खानु बोल्ने हुन्छ।
अनि यो त अब यो सिगानी बच्चा, यो त यसलाई मैले घिसार्दै घिसार्दै ल्यायो, तपाईँहरूले देखि नै हाल्नुभयो। ऊ त हिँड्दो रहेछ। अनि यो त अब यो नि हिँड्ने भइहाल्यो। ल पञ्चकुण्ड ताल चाहिँ एकदमै महँगो छ तपाईँको।
ब्ल्याक पनि लिनु होला एउटा। मनी मिल्क र ब्ल्याक हाल्नु। Give me one black tea.
हामीले जम्मा 5 Cup तातो पानी मगाएको, 1 कप तातो पानीको 50 रुपियाँ थियो। धन्न हामीले यस्तो कफीहरू लिएर आएको थियौँ। अब यो त यहाँ हाल्ने, पानीमा घोल्ने, अनि तपाईँको 550को हाम्रो त यहाँ एस्प्रेसो बनिहाल्छ यो हालेपछि, ऊ त्यो हालेपछि क्यापुचिनो बनिहाल्छ। हामीले जे होस् बुद्धि चाहिँ पुऱ्याएछौँ, पैसा बचाउनु छ भने अब त्यस्तै त्यस्तै गर्नु होला। पञ्चकुण्ड ताल पनि पुगियो। माथि घाम अस्ताउन अस्ताउन लागेको छ तर देखि चाहिँ रह। अब पञ्चकुण्ड ताल जो है बस यही है। अब यो हिमाल खुल्यो भने चाहिँ यो हिमालको स्याडो यो पञ्चकुण्ड तालमा देखिन्छ अरे।
भतिज हामीलाई त हिमालै हिमालले।
त्यो चाहिँ अब भोलि मात्रै सम्भव होला मेरो विचारमा। तर बबाल देखाएको छ नि मासला। पखै
माथि यस्तो गोल्डन हिमाल होइन, माथि अब यो साँझ पर्न लाएर सनसेट हुन लाएर, अनि मुनि तपाईँको यस्तो ब्लू कलरको ताल, यस्तो छ ताल, अनि माथि यस्तो छ गोल्डन हिमाल। आम्मामामामा, यी साला लड्की का कम्प्लेन कभी खत्म ही नहीं होता। के भएर तिमीलाई के भयो भन नि त, के भयो? यी च्याट लाएर के भएर तिमीलाई?
फोटो त्यस्तो राम्रो।
ओ my God, view हेर्नु न, भ्यू यस्तो छ है हिमालको भ्यू चाहिँ, वाउ। पुरै रेड थियो नि त्यो हिमाल, हेर्नु न अहिले पुरै व्हाइट भयो क्या, त्यो घाम सनसेट भयो नि त। त्यो सनराइज र सनसेटमा हेर्दा चाहिँ हो यो डिफ्रेन्स हुँदो रहेछ। तपाईँको सनसेटमा पुरै रातो देख्ने क्या हिमाल, हिमाल त अब सेतो हुन्छ नि, यस्तो हो नि त खासमा हेर्नु, अहिले पनि रातो अलिअलि बाँकी छ। त्यो घाम गएपछि त्यो पुरै सेतो हुने रहेछ। अघि यस्तै थियो उता पनि, अहिले त पुरै सेतो भएर आयो ल, यता त पुरै सेतो भइ नै सक्यो। यो तपाईँको यो खुट्टा, यो जिउ अनि यो टाउको, एउटा जस बाघ के भन्छ यसलाई, बाघ जस्तो देखिरहेको छ है, चिता। ओ my God, चिताको डिजाइन रहेछ हौ यो हिउँमा त। ओ my God, नयाँ कुरा आविष्कार भयो है अन्नपूर्ण बेस क्याम्पमा। ओ my God, कसले भनेको थिएन होला यो त, सेम चिता ल। खुट्टा, जिउ, अर्को खुट्टा, टाउको। ओए। सो यहाँ चाहिँ हाम्रो अन्नपूर्णमा चाहिँ के हुँदो रहेछ भने अब यहाँ टेन्टवालाहरूको पालो सुरुमा आउँदो रहेछ खाना खाने बेलामा। हामीले त टेन्ट पाएनौँ नि त, हामी त यहाँ संयुक्त रूपमा होलसेलमा किचनमा टाइलमाथि सुत्ने हो। आइहालेँ। अनि के गर्नु पर्दो रहेछ भने यहाँ चाहिँ अब हाम्रो पाली कुर्ने, पाली भने फेरि भित्र कुर्न मिल्दैन, भित्र खाना खाने मान्छे कुर्ने हो, हामी बाहिर कुर्ने 1 घन्टा भइसक्यो, 2 घन्टै भयो होला।
बोलायो
अनि त्यसपछि आफ्नो पाली आएपछि भित्र जाने, खाना खाने। अनि त्यसपछि लास्टमा त्यो किचनको सबै टेबलहरू हटाइदिएर मुनि त्यहाँ टाट ओछ्याएर टाटमाथि हामी सुत्ने रहेछ। अनि हामी यहाँ कुरेको 2 घन्टा भयो, खाना नै खान पाएन, भित्र पनि बस्नु पाएन, बाहिर एकदमै जाडो छ। सो स्लिपिङ ब्याग ल्याउनु, अहिलेको सिजनमा चाहिँ, सिजन नहुँदा त अब जे गर्दा नि भयो, स्लिपिङ ब्याग ल्याउनु। अनि त्यसपछि सकेसम्म टेन्टै बोकेर आउनु है अहिले सिजनको बेला। त्यति गर्नु भएन भने चाहिँ अब गदाले नपाएको दुःख पाइन्छ, जुन हामीले पाइरहेको छौँ। जाडो भएर खुट्टा दुईवटा मोजा लाउँदा, यहाँ 3टा ज्याकेट लाउँदा पनि जाडो भइरहेको छ। So please be prepared. Okay, so हाम्रो खाना आइसकेको छ। यहाँ चाहिँ पुरै डाँडोमै दिने चलन छ, किनकि थोरै दियो भने पुग्दैन, 10 चोटि थप्नुपर्छ। अब बस जो हे यही हे। तर अब ठिक छ, खाना खान पाइयो, त्यही ठुलो कुरा हो।
यसले खुर्सानी खान्छ अरे नि त ल।
भोक पनि लागेको छ।
खुर्सानी त खाने हो छ भने
ल संयुक्त रूपमा यसरी खाएको छन् सबैले। अब हामी सुत्ने त आज यही खाना खाएकै ठाउँमा हो, यहीँ भुइँतिर सुत्नुपर्छ अहिले एकछिनमा। कस्तो हुन्छ अवस्था त्यो पनि देखाउँछु। बहिनी, अस्ट्रेलियामा यस्तो व्यवस्था थियो होला है सुत्ने खाने।
अलि दाल हालिदिनु न।
यतिको भिआइपी थिएन।
Missing Australia, missing Australia. तिमीले पनि अब के गर्छौ त, अब खाऊ खाऊ, गुवाममा देऊ।
दाल हालिदिनु न है हजुर मलाई।
चिसो छ लास्टै चिसो।
ल म नि खाना खान्छु अब। ल तर यहाँ मुनिको तपाईँको त्यो बुस्कट मेलाको भन्दा खाना चाहिँ राम्रो रहेछ।
भएको छ कि होइन फेरि?
बुस्कट मेलामा भात र तरकारी मात्रै थियो, यहाँ चाहिँ तरकारी अचार सबै यो काँक्रो साक्रो पनि रहेछ।
दाल भए
जे होस् राम्रो खाना छ तलको भन्दा। ओके ल चिज।
तातो हुन्छ नि जिउ।
ओहो दाल त चिसो भइसक्यो, तातो खाऊँ। ल अब चाहिँ खानासाना खाइयो र सुत्ने बेला पनि भयो। अनि हेर्नु न यसरी पाल ओछ्याउँदो रहेछ सुरुमा है, यही किचनको टेबलहरू सबै हटाएर पाल ओछ्याउने, नपुगेकोहरूलाई है, टेन्ट नपुगेकोहरूलाई अब यसरी नै पाल ओछ्याउने। अनि सुरुमा चाहिँ पालको माथि यो कार्पेट, कार्पेटको माथि के हुन्छ, यहाँ मान्छेहरू थुप्रो छन्, केटाहरूको लागि यहाँ रहेछ, केटाहरूको लागि यता भित्र रहेछ।
ज्यान बन्छ।
यति भएपछि जाडो चाहिँ हुँदैन है त।
हामी यति नै रहेछौँ, यति नै रहेछौँ हामी, मजाले अटिन्छ। यति नै होइन, सबै हाल्नुहोस्, यो पुरै कभर हुन्छ।
एउटा यस्तो लाइन, एउटा यस्तो लाइन,
एउटा यस्तो लाउने, एउटा यस्तो लाउने। अब कता पूर्व बनाउनु सिरानी जता नि म सुते भयो। कतैले अब पूर्व कता
टाउको यता यता कि खुट्टा यता
पूर्व त यता
जोड्ने हो कि
कि खुट्टा जोड्नु पर्यो कि टाउको जोड्नु पर्यो?
मुखमा चाहिँ टाउको कसैले नल्याउने है, एक खुट्टा।
खुट्टा जोडौँ, खुट्टा टाउको होइन। भतिज म सुतेँ।
ल यो विजय यहाँ सुत्या भाइ, अनुहार देखा न एकचोटि।
मेरो मङ्की क्याप लास्ट।
ए मङ्की क्याप लाग्छ, यसरी सुतेको छ है हामी त।
अन्नपूर्णमा अब के गर्ने त नि, अब अरू उपाय नै भएन। अब मर्नुभन्दा बौलाउनु बेस होइन जिन्दगीमा। ल त्यही भएर अब अन्नपूर्ण आउनुभन्दा अगाडि चाहिँ 10 चोटि सोचेर आउनुपर्ने भयो सिजनमा चाहिँ। अन्त फेरि भात खानालाई पनि 3 घन्टा बाहिर चिसोमा के अरे कुर्नुपर्छ, फेरि सब कुरा बुझेर आउनु पऱ्यो है केटा हो।
सिधै शीत पऱ्यो मान्छे, खुट्टा ठिकै छ, टाउको ठिकै छ।
ल होइन।
ल हामीले चाहिँ यसरी भुइँमा सुत्नु पर्यो र यसरी भुइँमा म्याट ओछ्याएर सुतेको पनि हामीले पर पर्सन 500 तिर्यौँ। भनेपछि यहाँनिर पुग्नलाई मात्रै मुस्किल होइन कि त्यहाँ गएर तपाईँको सुत्नलाई पनि लास्टै गाह्रो कुरा हो। यहाँ फेरि तपाईँलाई गाह्रो अप्ठ्यारो पर्यो भने हेर्नु फेरि न नेट चल्छ न डाटा चल्छ। यहाँनिर तपाईँको एल्टिट्युड सिकनेस भएर मान्छे मर्नेसम्मको अवस्था आयो भने जस रिस्की चाहिँ रिस्की नै छ रहेछ। र यसरी यहाँनिर हामी भुइँमा सुतेको मात्रै गाह्रो होइन, टेन्टमै सुत्नेहरूलाई पनि सास फेर्न गाह्रो भयो भनेर यहाँ पटक पटक हामी सुतेको रुममा आएर मान्छेहरू बसिरहेका थिए। भनेपछि त्यो सबै देखेर त्यो सबै भोग्नलाई तपाईँहरू पनि तयार भएर आउनुहोला, एकदमै गाह्रो छ। र अब आफै टेन्ट लिएर आउनुभयो, स्लिपिङ ब्याग्सहरू लिएर आउनुभयो भने चाहिँ अलिक सजिलो चाहिँ हुने रहेछ, र पनि अब मुस्किल चाहिँ मुस्किलै कुरा हो। ल त अब डे 3मा चाहिँ म बेस क्याम्पसम्मै पुगेर फोटोसोटो खिचेको, रमाइलो गरेको र त्यहाँ पुग्दाखेरि पनि एकदमै गाह्रो भएको पलहरू सबै रेकर्ड गरेको छु। डे 3मा त्यो सब देखाउने र फर्केको भिडियो पनि देखाउने बाचासहित आज चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।